हो, आज ओसो आएको, ओसोमा त के गाह्रो रहेछ पानी परेर दिनभरि। आज पानी परेर परेर हामी संस्कृति पार्कमा आइपुगेको छौँ, तर एकदम पानी परेकोले चाहिँ रमाइलो भएन। मेरो मामु बाबाहरूलाई घुमाउनु ल्याएको आज संस्कृति पार्क। टिकट काट्नुभयो कि काट्नु भएन हौ? सबै काटेको? ए। यता चाहिँ धर्म काम हुँदै रहेछ। आज एकदम दिनभरि पर्खिँदा पर्खिँदा पनि पानी नरोकिएको अवस्था र यी यसरी पैदल हिँड्नुपर्ने अवस्था आयो। त्यही भएर हिँडेको हिँडेको छौँ है। बुवा यता, दिदी, नानीहरू। सानवी, छाता ओढ्नुहोस्। एकदम मौसम चाहिँ आज दिनभरि पानी पर्यो। धरानको मौसम चाहिँ एकदम खराब छ, मौसम खराब छ। समदान चौतारी रे। ओ my God, मामु हिँडिराख्नु भएको छ। मेरो चाहिँ ब्याट्री लो भएछ, दिनभरि चार्ज नगरेर होला। यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो अवस्था छ। एकदम पानी परेर चाहिँ गाह्रो भयो आज, मजाले घुम्न पनि पाएन। रमाइलो हुन्थ्यो, के गर्नु। एकदम धरान चाहिँ भेटार जस्तै भएको अवस्था है आज चाहिँ। भेटार जानु नपर्ने अवस्था छ। यहीँनिर ढुसी लागेर एकदम अँध्यारो भइरहेछ। यहाँ आइपुगिहाल्यौँ नि मामु। हेर्नु त, यी पिपलहरू पनि रहेछ, सबै रुखहरू। अहिले त हरियाली एकदम। हेर्नु छोरी, के फलेको यो? हेर्नु त, गोलो गोलो मामु। उयो अम्बक होइन रहेछ त, के हो त्यो फलेको? उयो फलिरहेछ, हेर्न। उयो फलिरहेछ यत्रो गोलो गोलो। चिनेन के हो, फल्नु चाहिँ फलिरहेछ एकदम। खोलामा हराभरा हराभरा भएर खै के फलिरहेछ। उयो मामु, उयो हेर्नु, तलपट्टि यो बोट फलिरहेछ, यो हौ, यो बोट फलिरहेछ। कागती होइन। खोइ असुर त खोइ के फलिरहेछ फल्नु चाहिँ। के फलिरहेछ? अन्नपूर्ण क्षेत्र अरे। आए। नानीको छाता ओढेर हिँडिरहेको छु। अब आज छाता नभएर यहाँनिर धन्न अनु बहिनीलाई एउटा मागेर छाता ओढेर हिँड्दैछौँ यहाँनिर हामी धमाधम। यहाँ मामु, मेरो मामु। हेलो मामु।
आज घुम्नु आएको हेर्नु न, पानी परेर बिजोग भइयो है।
गाह्रो भयो, गाह्रो भयो आज।
गाह्रो पर्यो।
मामु बाबा नातिको बर्थडे खान आउनुभएको थियो हिजो। आज चाहिँ संस्कृति पार्क मजाले घुमाएर जानु भनेर, घुमेर जानु भनेर चाहिँ आएको, तर पानी परेर परेर बर्बाद भइरहेछ हौ।
घुम्नु आएको। पानी परेर
मेरो दिदी खोलामा आएको रहेछ आज, त्यही भएर चाहिँ हामी चाहिँ आरा धरान आइपुग्यौँ। अब चाहिँ फाइनली आरा धरान चाहिँ आइपुग्यौँ। छातै ओढेर भए पनि आरा धरान आइपुगेको अवस्था। गर्मी हो पानी परेर पनि। पानी झरिरहेको छ नि त। खोला पनि आइरहेछ आज। खोला चाहिँ बगिरहेछ। फिल्टर पनि बनिँदैछ यहाँनिर। मामु बुवा आउनुहुँदैछ यहाँ। आमा कति माया गरेको त हौ आमालाई त कालीले त। आरा धरान है यहाँ चाहिँ आरा काट्नु।
हामीलाई मात्रै भनेको सबैलाई भएछ। पानी परेको छैन भन्ने। ए, टाढाबाट आउनुलाई गाह्रो छ नि।
नकाली नभिज। यहाँ चाहिँ आरा काट्ने क्रम हुँदैछ। आरा काटिरहेको छ यहाँनिर चाहिँ।
पानी त्यहाँनिर यसो गर्नु नि, पानी खानुहोस्, गल्नु होला तपाईँ। पानी खानुहोस् अब, एकदम धरानको एकदम स्वच्छ पानी। खानुभएको? हो, हुन्छ हुन्छ। घुम्न लायक पार्क छ यहाँ चाहिँ। हुन्छ। खिच खिच। बुवा आउनुहोस्, कस्तो लागिरहेछ बुवालाई चाहिँ आज आरा धरान? राम्रो लाग्यो बुवालाई? अब फर्किन आँटेको हामी चाहिँ अलिअलि भिजिसकेको छौँ आधी आधी। ए अँ, एकछिन एकछिन है।
तिमी बाहेक मेरो अर्को संसार छैन। तिमी बाहेक मेरो अर्को संसार छैन। तिमी बिना मैले बाँच्नु।
ज्याकेट लगाएर आइसक्रिम खाने हो। बस्ने ठाउँहरू पनि छ, तर सबै भिजेर चाहिँ बस्ने अहिले अवस्थामा छैन। अब खोला आइरहेछ, एकदम खोला बगिरहेछ। पानी परेको बेला हिँड्नु पनि रमाइलो हुँदो रहेछ, तर केटाकेटीसँग चाहिँ अलिक गाह्रो हुने। तर पनि अब छोराछोरी लिएर हिँड्नै पर्यो। छोराछोरी भइसकेपछि त छोराछोरीलाई छोड्नु भएन। केराहरू फलिरहेको छ भन्दा पनि फलेको फलिरहेको रहेछ हौ केराहरू त। केरा पनि पसाइरहेको रहेछ। केराहरू टन्नै छ, फलफुलहरू टन्नै रोपेर अहिले त एकदम राम्रो भइरहेछ। बगर भएको। बाबा कता जानुभएछ हौ? बाबा हिँड्नुभयो तल अगाडि? नहेरी हिँड्नुभयो कि के जाति के मामु? त्यही त पानी परिरहेछ। बुवा चाहिँ तल जानुभयो ए आउनु हुँदो रहेछ। बुवा चाहिँ छाता आउँदा कस्तो आज त अँध्यारो ढुस्स ढुस्स छ।
त्यहीबाट हिँड्दाखेरि गराउनु भयो। म अस्ति गुडु कुदेको यहाँ पानी।
अब
पानी जो बेल बुवासँग
जोबेल के टिपेको हौ?
सबै भिज्यो।
जोबेल त सबै भिज्यो। अब चाहिँ हामी जमै जाउँ, धेर नघुमौँ, अब गाह्रो भयो। कस्तो रोकिन्छ भनेको त के हो है?
अब रोकिँदैन। भित्तामा रोकियो क्या, नरोकेको भए आइन्थेन नि। घरतिर बरु कुदिन्थ्यो
घरतिर कुदिन्थ्यो होला बरु। त्यता त कसरी जान्छ छोराछोरीसँग?
अँ जोक्लाको बा।
अब पानी पर्दैछ भने हेर्नु छुप्पु पुस त्यस्ता बोकर ट्याट्ट चिप्लेको हौ। उता त्यस्तो छ अहिले बनाएको, तर गयौँ न हामी, गाह्रो भयो आज घुम्न आउनु गाह्रो भयो
घुम्न आऊ भनेर आफ्नो फ्यामिलीसित अरू त छोडिरहेको छ।
है मामु।
हो त।
कस्तो राम्रो काउन्टर, बिल काउन्टर एकदम राम्रो छ।
त राम्रो उहिलेको हाम्रो घर यस्तै हो त।
ढुङ्गा घर कस्तो उहिलेको घर जस्तो, हेर्नु त कस्तो राम्रो बिल काउन्टर।
उहिले घरमा बसिन्थ्यो गाह्रो गाह्रो।
यो कस्तो फुल राखेको गमला पनि कस्तो राम्रो बनाएको, राम्रो छ। जस मेहनत राम्रो छ। कालै होइन भिड छौ।
होइन, होइन, उसो मात्रै पानी। यो पानी पनि राम्रो।
खेल्ने ठाउँहरू अहिले अवस्थामा छैन, त्यही भएर नानीहरूलाई पनि खेलाउनु पाइएन आज। कस्तो राम्रो बिल काउन्टर, यो चाहिँ संस्कृति पार्क जाने बिल काउन्टर यता। हामी चाहिँ अब फर्क्यौँ यहाँबाट। यो चाहिँ मामु हेर्नु कस्तो मजाले कति मेहनतले क्या, यो हेर्नु न।
हो त, कति मेहनतले ढुङ्गाको साह्रै राम्रो पार्क बनाएको रहेछ।
त्यही त रमाइलो भयो।
रमाइलो। पानी परेर पो बर्बाद भयो।
उताको बिरुवा चाहिँ त्यहाँ कति बाक्लो बनाएको।
जोबियल किन कुदेको हो?
सिधै
यताबाट
ल जल्दी चढ जल्दी।
जल्दी जल्दी।
हेलो मामा।
हेलो कालु, आज बोरिङ डे भयो मेरो छोरा, ह्याप्पी ह्याप्पी।
के भनेको?
यता।
आज यता चाहिँ नपसिकन हिँड्यौँ। फुलहरू रोजहरू फुलेको रहेछ। अस्ति जतिको राम्रो त्यति राम्रो रहेन रहेछ। तर पनि आज पानी परेकोले कति मजाले घुम्न चाहिँ पायौँ। हामी त सधैँ आइराख्ने, मामु बुवालाई चाहिँ अलिक घुमाउने रहर थियो तर भएन। ठिकै छ, अब नेक्स्ट टाइम टाढो होइन नजिकै छ, फेरि नेक्स्ट टाइम आउनेछौँ हामी। अब यो घुम्नु चाहिँ हामी सबैजना बाटो लाग्यौँ घरतिर।